ओइ काली, ओइ डल्ली, ओइ काले, ओइ डल्ले। तपाईले पनि यसरी कसैलाई सम्बोधन गर्नुहुन्छ होला नि, हैन? पक्कै पनि गर्नुभएकै होला, किनकि नेपाली समाजमा जब कुनै आफूभन्दा साना भाइ बहिनी, छोराछोरी या अरू कोही केटाकेटीलाई बोलाउनु पर्यो भने, कोही साथी वा नजिकको सम्बन्ध भएको कसैलाई सम्बोधन गर्दा होस् या कोही मन नपरेको मान्छेलाई सम्बोधन गर्नलाई होस्, यी र यस्ता शब्द अनेकौं छन् जुन चलन चल्तीमा रहेका छन्। विशेष गरी बालबालिकालाई यस्ता शब्दले सम्बोधन गर्नुलाई सामान्य लिने गरिन्छ। कतिपय अवस्थामा यस्ता शब्दहरूलाई मायाको प्रतीक समेत मान्ने गरिन्छ र कतिपय अवस्थामा त यस्ता शब्दहरू बच्चाको वास्तविक नामभन्दा बढी प्रचलित भइदिन्छन्। यस्ता नामले बोलाइँदा तपाईका साथीभाइ या मायाले लिनेहरूले त सामान्य नै लिन्छन्, तर अन्जानमा वा जिस्क्याउने बहानामा बालबालिकाहरूका लागि प्रयोग गरिने यस्ता नकारात्मक शब्दहरूले उनीहरूको कोमल मनमा गहिरो चोट पुर्याउँछ। शारीरिक बनोटका आधारमा, वर्ण वा छालाको रङको आधारमा, अनुहार वा शारीरिक अङ्गका आधारमा, स्वभाव वा बौद्धिक क्षमताका आधारमा, अपाङ्गता वा शारीरिक कमजोरीका आधारमा विभिन्न शब्द प्रयोग गरी अन्जानमै हामी बालबालिकाहरूको बाल्यावस्था मात्र बिगार्दैनौँ, उनीहरूको आउने सुनौलो भविष्यलाई पनि अँध्यारोतर्फ धकेल्दै हुन्छौँ। हामीले ठट्टामा प्रयोग गर्ने यी शब्दहरू एउटा बच्चाको भविष्यका लागि स्लो पोइजन साबित हुन सक्छन्। बालबालिकाका लागि उनीहरूका अभिभावक र वरपरका मानिसहरू नै संसार हुन्। जब उनीहरूलाई लद्दु, डोले, चिम्से जस्ता शब्दले चिनिन्छ, उनीहरूले आफ्नो वास्तविक पहिचान नै त्यही हो भन्ने ठान्न थाल्छन्। बाल्यकाल भनेको मानिसले आफ्नो पहिचान निर्माण गर्ने समय हो। प्रख्यात मनोवैज्ञानिक अब्राहम मास्लोका अनुसार हरेक मानिसमा आत्मसम्मानको तीव्र चाहना हुन्छ। जब एउटा बच्चालाई उसको नामले भन्दा बढी उसको शारीरिक त्रुटिका आधारमा सम्बोधन गरिन्छ, उसको सम्मानको आधारभूत जग नै भत्किन्छ। उसले आफूलाई एउटा व्यक्तिको रूपमा होइन, एउटा त्रुटिपूर्ण वस्तुको रूपमा देख्न थाल्छ। उसलाई लाग्छ कि उसको परिचय नै उसको होचोपन या मोटोपन हो। त्यसले बच्चाको आत्मविश्वासलाई बाल्यकालमै धराशायी बनाइदिन्छ। हार्वर्ड विश्वविद्यालयको विभिन्न अध्ययनहरूले देखाएका छन् कि बाल्यकालमा दिइने त्यस्ता नकारात्मक उपनामहरूले बच्चाको मस्तिष्कको त्यो भागमा असर पुर्याउँछ जसले संवेग वा आत्मविश्वासलाई नियन्त्रण गर्छ। छालाको रङ, उचाइ वा अनुहारको बनावट कसैको नियन्त्रणमा हुँदैन, तर काली वा नक्कली भन्दै बालबालिकालाई जिस्क्याउँदा बच्चाको आफ्नो शरीरप्रति नै हीनताबोध पैदा हुन्छ। उनीहरूले आफूलाई राम्रा भनिने बच्चाहरूसँग तुलना गर्न थाल्छन्। यसले गर्दा उनीहरू ऐना हेर्न डराउने, नयाँ लुगा लगाउन डराउने, फोटो खिच्न नचाहने र धेरै मानिस भएको ठाउँमा जान, उभिन लजाउने, डराउने जस्ता सोसियल एन्जाइटीका लक्षणहरू देखिन थाल्छन्। समाजशास्त्रको लेबलिङ थ्योरी अनुसार जब समाज वा परिवारले कुनै व्यक्तिलाई बारम्बार एउटा ठप्पा लगाउँछ, जस्तै लाटो, बुद्धु, पुड्के, उसले बिस्तारै आफूलाई त्यस्तै ठान्न थाल्छ। काली भनिएकी बालिकाले आफूलाई कहिल्यै सुन्दर देख्न सक्दैनन् र लठुवा भनिएको बालकले आफ्नो बौद्धिक क्षमतामाथि कहिल्यै विश्वास गर्न सक्दैन। यसले उनीहरूको सेल्फ इमेज, आफ्नो बारेमा बनाउने धारणालाई आजीवन धमिलो बनाइदिन्छ। यो हीनताबोध वयस्क भएपछि पनि कायम रहन सक्छ, जसले गर्दा उनीहरूको सामाजिक र व्यावसायिक जीवनमा नकारात्मक असर पर्छ। यदि कुनै बच्चा अलि ढिलो सिक्ने प्रकृतिको छ र उसलाई गोबर वा लठुवा भनियो भने उसले आफूलाई कहिल्यै सुधार्न खोज्दैन। म त यस्तै त हो नि, मैले जति पढे पनि जान्दिनँ भन्ने नकारात्मक धारणा उसको मनमा गढिन्छ, जसले उसको भविष्यको करियर र सृजनशीलतालाई नै समाप्त पारिदिन्छ। यसरी बारम्बार जिस्क्याइने बालबालिकाहरूमा रिस, चिडचिडापन र उदासीपन बढ्दै जान्छ। उनीहरूले आफूलाई सम्बोधन गर्ने मानिसहरूप्रति घृणा भाव पाल्न सक्छन्। मनमा उब्जने म किन अरू जस्तो गोरो छैन, मेरो नाक किन यस्तो छ, मेरो बनावट किन यस्तो छ जस्ता प्रश्नले उनीहरूलाई मानसिक रूपमा विक्षिप्त बनाउँछ। कतिपय अवस्थामा यस्ता बालबालिकाहरू असामाजिक हुने वा टोलाएर बस्ने समस्याबाट ग्रसित हुन्छन्। अमेरिकन साइकोलोजिकल एसोसिएसनका अनुसार शारीरिक बनावटमा आधारित आलोचना वा बडी सेमिङले बालबालिकामा डिप्रेसन, एन्जाइटी वा खानपान सम्बन्धी विकार निम्त्याउँछ। यस्ता बालबालिकाहरूमा पछि गएर आत्मविश्वासको कमी हुने र सामाजिक रूपमा घुलमिल हुन नसक्ने समस्याहरू देखिने गरेको छ। जब घरका ठूला सदस्यले बच्चालाई डल्ले भन्छन्, छिमेकी र साथीभाइहरूले पनि त्यही शब्द प्रयोग गर्न अनुमति पाएको महसुस गर्छन्। घरबाटै सुरु भएको यस्तो सम्बोधनले स्कुलका साथीभाइलाई पनि त्यस्तै व्यवहार गर्न प्रोत्साहन गर्छ। यसले बच्चालाई एक्लो बनाउँछ, जसले गर्दा स्कुलमा बच्चा बुलिङको शिकार हुन्छ, जसका कारण उसले स्कुल जान नमान्ने, पढाइमा ध्यान नदिने, डराउने स्वभावको विकास गर्छ। अल्बर्ट बान्टुराको सोसल लर्निङ थ्योरी अनुसार बालबालिकाले घरका ठूला सदस्यको व्यवहार सिको गर्छ। यदि घरमै अभिभावकले कसैलाई काले, नेप्टे, काली, नेप्टी भनेर जिस्क्याउँछन् भने बच्चाले पनि आफ्ना साथीहरूलाई त्यसरी नै होच्याउन सिक्छ। मनोवैज्ञानिक क्यारोल डुएकको माइन्डसेट सम्बन्धी सिद्धान्तका अनुसार बालबालिकालाई लाटो वा लद्दु जस्ता शब्दले सम्बोधन गर्दा उनीहरूको सिक्ने क्षमता रोकिन्छ। जब बच्चालाई त्यसरी बोलाइन्छ, उसले आफ्नो क्षमतामा शङ्का गर्न थाल्छ। जब उसले कुनै नयाँ कुरा सिक्न खोज्छ, उसको दिमागमा घरले दिएको त्यो उपनाम गुन्जिन्छ। उसलाई लाग्छ, म त लाटो छु, कसरी सिक्न सक्छु र? उनीहरूलाई लाग्छ कि आफ्नो क्षमता जन्मजातै कम छ र प्रयास गरेर पनि त्यसलाई बदल्न सकिँदैन। यसले उसको सृजनात्मक क्षमता र सिक्ने भोकलाई सदाका लागि मारिदिन सक्छ। युनिसेफले बालबालिकामाथि गरिने त्यस्ता अपमानजनक सम्बोधनलाई मानसिक वा संवेगात्मक हिंसाको श्रेणीमा राखेको छ। युनिसेफको प्रतिवेदन अनुसार शारीरिक सजाय जत्तिकै घातक मौखिक हिंसा हुन्छ, जसले बच्चाको पूर्ण क्षमता विकासमा ठूलो बाधा पुर्याउँछ। शब्दहरूमा ठूलो शक्ति हुन्छ। यसले कसैलाई बनाउन पनि सक्छ, भत्काउन पनि सक्छ। हामीले मायाले भनेको काले वा डल्ले शब्दले बच्चाको मनमा एउटा स्थायी घाउ बनाइरहेको हुन सक्छ। बालबालिका हाम्रो भविष्य हुन्। उनीहरूलाई होच्याएर होइन, हौसला दिएर हुर्काउनुपर्छ। त्यसैले बालबालिकालाई केही शब्दले सम्बोधन गरिरहँदा, मायाले बोलाउँदा, जिस्क्याउँदा पनि कस्तो प्रतिक्रिया दिइरहेको छ भन्ने कुरालाई विशेष ख्याल गर्नुपर्छ। प्रतिक्रिया बोलेरै दिनुपर्छ भन्ने छैन। उसको बोली, व्यवहार, शारीरिक हावभाव, केही समयको अन्तरालमा व्यवहारमा देखिने परिवर्तनबाट पनि बुझ्न सकिन्छ। सकेसम्म बालबालिकालाई नामले नै सम्बोधन गर्ने गरौँ। बच्चाको छालाको रङ वा बनावटको सट्टा उसको मेहनत र असल व्यवहारको प्रशंसा गरौँ। शारीरिक रूपमा अरूभन्दा फरक हुनु कमजोरी नभएर जन्मजात गुण हो, त्यसले तिमीलाई कमजोर बनाउँदैन भनेर सिकाउने गरौँ। आफन्त वा छिमेकीले बच्चालाई होच्याउने शब्द प्रयोग गरेमा तत्कालै विनम्रतापूर्वक यसलाई रोक्ने प्रयास गरौँ। बालबालिका भनेका देशका भविष्य मात्र होइनन्, उनीहरू आजका संवेगात्मक प्राणी पनि हुन्। उनीहरूको आत्मसम्मानको रक्षा गर्नु हामी सबैको जिम्मेवारी हो।